निरजी, अब लकिन पिरियड खोल्नेकै नाममा कुरा गऱ्यो भने खालि तपाईँकै कुरामा मैले फेरि एक दुईवटा इक्जाम्पल नै दिएँ। अब एमइएन मेनको पनि लकिन पिरियड खुलेकै हो।
होइन, त्यो मैले जहाज इन्फर्मेसन दिनुपर्छ भनेको, लकिङ पिरियड खुल्ने भन्दैमा खस्छ भनेको होइन है सर।
सुन्नु सुन्नु सुन्नु, पहिला निरजी निरजी, अब लकिन पिरियड एमइएन मेनको नि लकिन पिरियड खुलेकै हो। आजको भाउ कस्तो छ, लकिन पिरियड अगाडिको भाउ कति छ। सिएचडिसीको नि लकिङ पिरियड खुलेकै हो। सिएचडिसीको लकिङ पिरियड खुलेको दिनमा के थियो भाउ, आज कति छ भाउ, सिएचडिसीको नि हेर्नु भएकै छ। एलइसीको पनि लकिङ पिरियड तपाईँ हामीले रिसेन्ट घटना मात्र भनेको छु कि मैले रिसेन्ट देखेका तपाईँ हामी सबैजनाले एलइसीको पनि लकिङ पिरियड खुलेकै हो, नेगेटिभ सर्किट 2-3 दिन लागेकै हो।
दाइ सिजिएचको
आज कहाँ छ त्यो 148 कुन
सिजिएचको लगइन खुलेको हो नि त बम्पर एनआरएन।
एनआरएन पनि लकिङ खुलेकै हो।
हेलो, नमस्ते प्रकाश, नमस्ते।
अब हामीले त्यो एउटा लगिन खुल्यो भन्ने भूत पनि त्यति company as long as the company is good, त्यो चाहिँ लकिन पिरियड खुल्ने भन्ने त्यो एउटा ऊ पनि हामीले अलिकति हाम्रो माइन्डसेटबाट हटाउनु पर्छ कि जस्तो लागेको छ मलाई यो एभिडेन्सहरू हेरेर।
login period थियो आफै।
हेर्नुहोस् एभिडेन्स, अब मलाई नि लाग्यो हो नि त हो, त्यो एमइएन लगइन 600 थियो, ल 3 दिन कि 2 दिन धेरै त्यो 450मा आयो, त्यो त 300मा आउँछ जस्तो लाग्यो मलाई नि, किनिएन किनिएन। अब त्यहाँदेखि बढ्न थालेको सर्लकै आज हेर्नु 650मा बसेको छ। लकिन त खुलेछ खुलेछ, अब लकिन सकिन भन्ने नै कुरा त्यस्तै रहेछ।
हेलो प्रकाश दाई, नमस्ते।
नमस्ते, ल भन्नुहोस् ल, खड्काउनुहोस् तपाईँहरू, खड्काउनुहोस् ल।
होइन, खड्काउने कुरा आएन, अस्ति मात्रै कुरा भएको थियो, प्रकाश दाईले सास बेचेपछि बढ्छ भन्ने कुरा आएको थियो, बेच्नु भयो क्या भन्ने सोध्न आएको म चाहिँ सर।
फेकेहरूलाई भन्नुलाई के, फेकेहरूले जे नि भनिदिन्छ।
ल अब चाहिँ अब हाम्रो भिआइपी स्क्रिप्टको कार्यक्रम पनि चल्दैछ, अब उता पनि आउनु होला है साथीहरूलाई मैले इन्भाइट गरेँ। भिआइपी रुममा
यही रुम होइन भने के हो रोहन मदन?
होइन नि, यो महाराजा यो तरबार हो, यो तरबार हो।
यही रुम होइन के रुम?
भिआइपी रुम चाहिँ अब भिआइपी रुममा चाहिँ यस्तो हावा कुराहरू हुँदैन।
यो सिस्टर कम्पनी हो।
सिस्टर कम्पनी चाहिँ हो। अब भिआइपी रुममा चाहिँ हाम्रो स्क्रिप्टको बारेमा मात्रै कुरा हुन्छ, यहाँ चाहिँ तपाईँको जे पनि कुरा हुन्छ। यहाँ चाहिँ फेरि यहाँ चाहिँ हाम्रो दिपेन दाई आउने रुम हो यो, सबैले यो रुमलाई पनि फलो गर्नु होला।
जे पनि भने के के कुरा गर्छन् यहाँ? म त धेरै आउँदैन, के के कुरा गर्छन्?
अब यो जे पनि हुन्छ दाइ, हुन्छ।
लभको कुरा नि गर्छन्।
लभको कुरा चाहिँ भिआइपी रुममा पनि हुन्छ, 12 बजे पछाडि हुन्छ राति।
त्यो त निदाइहालिन्छ नि, सपनामा गरे लभले त काम गर्दैन नि।
लगभग लगभग 11 बजेपछि आउनुभयो भने तपाईँहरूले चाहिँ माया प्रेमका कुराहरू चाहिँ मजाले सुन्न पाउनुहुन्छ।
त्यो होइन, मेरो प्राइम टाइम भने अहिले हो। हेर्नुहोस् रोहन बदर, ऊ हाम्रो गौतमजीले दिन खोजिरहनु भएको छ। ल गौतमजी दिनु त।
प्रकाश सर, यो कमाएपछि विज्ञ भइन्छ कि विज्ञ भएपछि कमाउने हो? खासमा कुरो के रहेछ?
यो यसो फाल्ने काम नगरौँ साथीहरू होइन।
कमाएपछि विज्ञ हुने हो। हेर्नुहोस्, कमाएपछि विज्ञ हुने हो, विज्ञ भएर कमाउने होइन। कमाएपछि विज्ञ हुन्छन् मान्छे, सबै विज्ञ कमाएपछि।
एक्सट्रिमली गुड क्वेसन है यो प्रकाश दाई।
एकदम स्ट्रेट फरवर्ड यसको एन्सर चाहिँ
होइन,
प्रकाश दाई,
विज्ञ भएर कमाउने होइन, कमाएपछि मान्छे विज्ञ हुन्छन्।
this is the best question I have heard है।
यो रोहन भाइलाई कसले फालेछ? नफाल्नु न त्यसरी साथीहरू, नफाल्नु प्लिज।
त्यो नगरिदिनु न रोहन त ठिक छ त मान्छे, ठिक छ त रोहन।
कसले? त्यही त।
अनि अर्को कुरो सर, जानेपछि कमाइन्छ कि कमाएपछि जानिन्छ सर?
कमाएपछि नै जानिन्छ, त्यो जानेर कमाइँदैन। यो पनि डाइरेक्ट एन्सर, म ल्याङ ल्याङ गर्दिनँ। हेर्नुहोस्, तपाईँ हामी यहाँ भएका कसलाई थाहा छैन यसको यो इपिएस यति हो, यसको paid up capital P ratio यति हो, यसको फलानु यति हो, फलानु यति हो, बोलिङ्गर टोलिङ्गर जोलिङ्गर भोलिङ्गर के के कसलाई के थाहा, सबैलाई थाहा छ कि छैन? अलिअलि थाहा हुँदै हुँदै पनि तपाईँ हामी मध्येमा कतिजनाले कमाछौँ त?
प्रकाश सर, अर्को क्वेसन।
कतिजनाले कमाछौँ? ल आजको एक दिनको कुरा गरे होइन मैले, आज त सबैले कमा होला, आज त सबैले कमा होला।
प्रकाश सर, अर्को। प्रकाश सर, एउटा क्वेसन सुन्नु न। पैसा होस् भनेर आउने कि पैसा भएपछि आउने हो त मार्केटमा?
हजुर, पैसा यो since this is a money market, पैसा भएपछि नै आउने हो, पैसा नभइकन आउने
inside इङ्ग्लिसको गर अब, inside इङ्ग्लिसको।
होस् भनेर होइन।
मार्केट होइन यो।
पैसा
होइन,
पैसा हुन्छ त, अनि खालि नेपाली भन्छ, नेपाली गर्न तिमीलाई 1 घन्टा लाग्छ।
होस् भनेर आउने होइन।
के भन्नु छ हौ गौतम दाई?
पैसा नभइकन आउने मार्केट होइन यो।
उत्सव
ए यहाँ सरी, यहाँ छोरी माइक चाहिँ यहाँ छोरी नेपालीको होमवर्क गर्ने भन्छ, नेपालीको 1 घन्टा लगाइदिन्छ।
दाई के भन्नु दाई? दाई के भन्नु दाई? दाई के भन्नुहुन्छ दाई? गाली नगर्नु छोरीलाई दाई।
गाह्रो छ गौतम सरलाई पनि गाह्रो
गाली गर्नु भएन है बच्चाहरूलाई।
तपाईँ जहिले रियासिसलाई जिस्काउनुहुन्थ्यो, आज दाइलाई अब आजदेखि हामी दाइलाई पनि पायौँ है।
गाह्रो। अँ, त्यही त।
होइन,
भन्ने
दाइले पनि
नेपालीको होमवर्क गर्ने
रियासिसलाई।
कराउनु हुँदो रहेछ। अब तपाईँ दाइले जहिले रियासिसलाई भान्जा भान्जी नकुट नकुट भन्नुहुन्छ, थाहा पाइयो नि दाइ आज त।
भन्थ्यो कि 2 घन्टा लगाइदिन्छ नेपालीको होमवर्क गर्नलाई। कुट्दिनँ नि, मैले गाली मात्रै गरेको, गाली पनि एकदम पोलाइटली गाली गर्छु नि यिनलाई मैले।
दाइ हामीले सुन्यौँ दाइ, पोलाइटली
त्यसरी
यहाँ हाँस्दै थिएँ, यहाँ
सुन्यौँ।
आज पक्राउ,
भन।
अङ्कलहरूको सपोर्ट पायो भनेर दङ्ग पर्दै थिएँ।
आज गौतम सरलाई पक्राउ पर्नुभयो। ल अब रियासिसलाई के भन्न पाइएन।
फिनिस फिनिस गौतम दाइ चाहिँ फिनिस हो।
हाम्रो भदा बधाईलाई पनि नगाली गर्नु क्या त्यसरी गौतम सर।
लाइभ पक्राउ ल।
ल जाऊ।
गौतम सर, अनि अहिले
भदा भदा रे भदा भदा।
अनि रियासिसको बच्चा पनि भान्जा भान्जी भएपछि अनि गौतम सरको भदा भदै भएन हाम्रो भदा भदै।
अनि बच्चालाई भोलि पर्सि टक्कर दियो भएर अहिले।
ए भदा, तपाईँ चाहिँ गौतमजीको फुपू निमाजी?
बहिनी नि म गौतम सरको बहिनी, दिदी दिदी बहिनी भएर अनि फुपू भए त नाति हुन्थ्यो नि।
फुपू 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 बहिनी।
ठिक छ ल। ल उतातिर नजाउँ, अब
गौतम सर,
के हो मैले त्यो चाहिँ
अर्कोतिर के कुरा भइरहेको थियो?
गौतम सर,
म अलिक
छोराछोरीलाई अहिलेदेखि पढाएर भोलि पर्सि हाम्रा छोराछोरीलाई टोपी लाउनलाई होला है।
ए अँ दिदी बहिनी अँ। ए अँ भदा भने त फुपू होइन नि त, त्यो दिदी बहिनी हुन्छ नि त। म कस्तो बिर्सिन्छु क्या, I also get confuse क्या।
दाजुभाइको छोराछोरीलाई भदा भनिन्छ नि प्रकाश सर।
हो मैले बुझेँ, मैले बुझेँ, अँ मैले मेरो छोरीलाई नि बहिनीले भदा भदैनी भन्छ। अँ मैले बुझेँ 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 मैले I get confuse at times, I get confuse क्या guys, kind bear with me.
पैसा कमाउने कुरा भइरहेको थियो यहाँ, गौतम सरले गाली गरेर भदैनीलाई कुरा सबै उता मोडियो।
के हो गौतमजी, बाल अधिकार बाल संरक्षण युनिसेफको मान्छे पठाइदिउँ तपाईँ घरतिर?
पक्राउमा परिएँ म आज।
परेन परेन, त्यो परेन। ल ल अगाडि बढौँ हामी।
होइन, युनिसेफको मान्छे पठाउनु पर्छ यहाँ, बाल अधिकार हनन भयो यहाँ।
त्यो परेन।
होइन त होइन,
सम्झाउनु भयो क्या, सम्झाउनु भयो भविष्य, उज्जवल भविष्यको लागि होइन,
प्रकाश सर, प्रकाश सर, एउटा लास्ट क्वेसन।
भविष्यको लागि सम्झाएको दाइ।
त्यति मात्रै हो।
अँ,
चरम चुरुम आवाज आयो भने त पठाइदिने हो, चरम चुरुम आवाज आएको छैन सर, त्यही भएर।
ठिकै छ ल, ठिकै छ ल।
उत्सवजी मनमा नलिनु ल। उत्सवजीको चाहिँ क्लब हाउसमा कहिले क्वेसन नसकिनु भयो हाम्रो उत्सवजीलाई।
छैन छैन, यस्तो रमाइलो।
गौतम दाई,
हजुर हजुर।
उत्सवजीको क्वेसन कहिले नसकिने भयो हाम्रो क्लब हाउसमा। के गर्नुपर्ने भयो अब उत्सवजीलाई, लु भन्नुहोस् त।
होइन, उसबजी खतरा क्वेसन गर्ने त मान्छे चाहिएको नि।
ल उत्सवजी सोध्नुहोस् सोध्नुहोस्, मजा गरेको है।
यत्रो 2200बाट 2600 बजार, 2500 2600 पुगिसक्यो बजार। यति रमाइलो गर्न त पाइन्छ, छुट होला नि यसो।
यहाँ पहिला अर्को कुरो है भनिदिन्छु, माधव सरले साझा चौतारीमा राजन भणुवा हो भनेपछि भने माधवजी आउनु पर्यो कुरो यहाँ। माधवजी हुनुहुन्छ, आउनु माथि। माधवजी आउनु, म नर्वे म छु, नर्वे हो क्या म। माथि आउनु त पहिला माधवजी। मलाई यो घटना नै काण्ड नै मलाई खास, म त्यसको अलिक अनभिज्ञ रहेँ, पुरा डिटेल मैले पाइनँ। अब माधव सरले साझा चौतारीमा राजन भणुवा हो।
अनि यो हेडिङ कसले राख्छ यस्तो? यो यस्तो यस्तो हेडिङ,
यल दरबारमा हो कि साझा चौतारीमा हो दाइ? यल दरबारमा हो जस्तो लाग्छ मलाई।
हजुर, के को यो कहिलेको घटना, कुन कुन कुन
यल दरबार
आज बिहानको हो, आज बिहानको एल दरबारमा हो।
कन्टेक्स्टको घटना हो यो?
आज बिहानको यल दरबारको घटना जस्तो लाग्छ, मैले पनि खास कता कता सुने जस्तो लाग्दै थियो।
घटना त यस्तो त घटना त दिनदिनै घटिरहन्छ नि, त्यसमा चाहिँ खासै हामीले रात गई बात गई गर्नुपर्छ।
यो हेडिङ कसले लेख्दो रहेछ? यस्तो यस्तो हेडिङ नलेखौँ कि साथीहरू।
त्यसमा त हामीले कहिल्यै पनि त्यो गर्ने होइन, रात गई बात गई नै हो घटना भने।
त्यही त।
हेर्नुहोस्, यो फेके फोरमको घटना रात गई बात गई नै हो, यसमा कुनै दुई मतै छैन। तपाईँले यसले मलाई यो भन्यो, यसले मलाई यो भन्यो भन्ने फेके फोरममा भन्ने होइन कि। फेके फोरम होटल हिमालयमा वर्कसप साँच्चै लाइभ वर्कसप भइरहेको छ, त्यहाँ उठेर कसैले माइक लिएर ल त प्रकाश पन्त you're shut up finish भन्यो भने हो त्यो बेला हो क्या कारवाही गर्ने। ल मलाई यसले चाहिँ यस्तो भन्यो, यो मेरो चाहिँ मान अपमान भयो, यस्तो भयो भनेर उ गर्ने चाहिँ त्यहाँनिर हो। लाइभ उसमा फेके फोरममा त अब सबै फेके, म बाहेक सबै फेके छन् यहाँ।
दाइ
अल फेके।
हामी चाहिँ के हो नि प्रकाश सर?
दाइ अपमान भयो दाइ, दाइ अपमान भयो दाइ, दाइ अपमान भयो दाइ।
ए त्यसो भन्न पाइएन, हामी यहीँ छौँ, नजिकै वरिपरि छौँ।
म बाहेक।
ए हाम्रो गोमाजी नि ओरिजिनल हुनुहुँदो रहेछ नि। अनि त्यसपछि बिर्सेको म त
वरिपरिको दायाँ बायाँ हेर्दैन, त्यस्तो हुन्छ।
प्रकाश दाई, प्रकाश दाई, दिपेन्द्र दाईको पनि फेके आए दाइ, दिपेन्द्र दाईको पनि फेके आए।
बिर्सेको के म भने त्यसपछि अरू त्रिवेन्द्रजी नि ओरिजिनल
फेके हो दाइ, फेके।
नबोलेसम्म म भन्न जान्दिनँ।
फलोवर हेर्नु पर्यो,
फेके रहेछ,
के
फलोवर।
फेके रहेछ।
ओरिजिनल हो कि फेक हो, नबोलेसम्म मलाई थाहा हुन्न।
पत्ता लगाउने।
अब मलाई त ए लाग्यो नि यो मेरा यी भूत प्रेत पिचास पनि अरू
यस्तो नि हुन्छ।
कति फेक बनाइ।
मलाई केही चिन्ता छैन के।
मै हो भनेर आफ्नै फलोवर हेर्ने प्रकाश सर।
तिनी आएर बोल्ने होइनन्, तिनले आएर बोल्ने होइनन्, तिनले आएर बोल्न सक्दैन, चिनिहाल्छन्।
होइन प्रकाश, यस्तो के प्रकाश सर फेके पनि यति बनाइदियो कि हामी त झुक्क्यौँ झुक्क्यौँ, स्वयं प्रकाश सर आफै झुक्किएको, कतिमा त फेके बनाइदियो होला प्रकाश
प्रकाश प्रकाश दाईको
आफूले आफ्नै अँ।
तर मेरो वान के लाइक लैदियो नि,
प्रकाश दाईको फेकेले म र गोपालजीसँग चाहिँ गफ गर्छ है। होइन दिदी, तपाईँ र मसँग चाहिँ गफ गरेको छ नि प्रकाश दाईको फेकेले।
हो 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 हो।
मेरो वान के लाइक त्यो फेकेले लैदियो नि।
हामी त बोलेका छौँ।
वान के लाइक मेरो अहिले हेर्नु थ्री पोइन्ट फाइभ भन्ने 4.5 हुन्थ्यो,
हाम्रो भुटु क्युट भुटुसँग हामी बोलेका छौँ।
खोस्यो, लाइक खोस्यो, प्रकाश सरको लाइक खोस्यो।
4.5 हुन्थ्यो।
अब के गर्ने, कहाँ गर्ने यसको उजुरी?
प्रकाश सरको फेकेले तर जेन्युन कुरा गर्छ।
खोस्यो खोस्यो आतङ्कवादी हो यो चाहिँ, तालिबान हो, तालिबान समूह हो यो बोको हराम, बोको हराम समूह हो, नाइजेरियाको बोको हराम हो यो ग्रुप, बोको हराम हो।
दाइ यी तालिबान गाजा गाजा समूह गाजा गजेडी। दाइ गजेडी हुन् गजेडी। दाइ सबै गजेडी हुन्, गजेडी हुन् दाइ सबै।
हाम्रो अफगानिस्तानको तालिबानहरू हुन् मेरो लाइक खोसेर लानेहरू।
बङ्गलादेशको पनि जाओस् न सर, बङ्गलादेशको को हो तिनीहरू पनि जाओस्।
दाइ नेपालका माओवादी पनि हुन् भनिदिनु दाइ, जे पर्ला पर्ला।
माओवादी त ज्ञानी भइसक्यो, अब आइसक्यो लाइक
होइन, पहिलाको पहिलाको जङ्गल पहिलाको दाइ।
अब मलाई त ज्ञानी भइसक्यो, सरकारले
ज्ञानी भइसक्यो अरे अचम्म।
सरकारले चलाइसक्यो कति वर्ष, अब तपाईँ के को अब
चलाइसक्यो, अनि कत्रो कत्रो फाइल खोलिसक्यो, ज्ञानी भइसक्यो।
कत्रो कत्रो कता थियो भन्ने।
ज्ञानी भइसक्यो अरे।
बोको हराम हुन् मेरो वान के लाइक चोर गर्ने, मेरो तालिबान हुन्, तालिबान पहिला त उसको बेलामा रसियाले।
होइन? त्यो बङ्गलादेशमा अहिले त्यो इन्टरनेट काट्ने को हो सर तिनीहरू?
चोरिँदैन प्रकाश सरको, चोरिँदैन चोरिँदैन, किन चिन्ता गरेको, त्यसो भन्नु हुँदैन।
हमास पनि हुन्, हमास पनि हुन् गोमाजी, हमास पनि हुन्।
होइन, चिन्ता यो भएर भयो कि दिदी, अब जस्तै होइन, किता खोसेको भए भोलि बिहान 11 बज्थ्यो, किन्न पाइन्थ्यो कि त धमाधम।
महिला इङ्कित गरेर हमास किन फेरि।
अब यो लाइक कहाँ गएर किन्न जाने, हेर्नुहोस्, किन्न पनि नपाइने यहाँ फेरि।
हो, कहाँ गएर किन्न जाने त्यो कुरो हो। निमाजी
दाइ दाइ
समस्या कत्रो यहाँ।
you are really nice, you are really nice person.
र दाइ Goma दिदी, फेके फेके प्रकाश दाई र ओरिजिनल प्रकाश दाईलाई अब हामी एउटा ग्रुपमा बोलाएर दुईजनाको वार्ता गराउनुपर्छ है।
हजुर।
अब पनि सबै लाइक दिनुपर्छ दाइलाई नि।
कसलाई हो वार्ता गराउनु पर्ने?
कमसेकम 500 भए पनि देऊ
ओरिजिनल ओरिजिनल
कोसँग वार्ता गर्नु पर्ने?
भन्नु पर्यो हजुरलाई त्यो लाइक।
ओरिजिनल र फेके दाई।
होइन होइन होइन,
अँ दाइ।
फेके चाहिँले म ओरिजिनल हो भनिदियो भने के गर्ने?
त्यो
भन्दै थियो दाइ, अस्ति अस्ति भन्दै थियो मसँग नागरिकता छ, मसँग
समस्या
होइन, हामी छौँ, म छु प्रकाश सर, म छु, हामी चिन्छौँ प्रकाश सरलाई, म छु, म
सबै डकुमेन्ट मसँग छ भनेको छ। ल ल।
प्रकाश सरको फेकेले म हुँ भनेर बोल्नु मिल्दैन, किनभने साउन्ड चिन्छौँ हामी।
के थाहा, होइन के थाहा न प्रकाश सरको त्यो नागरिकता पासपोर्ट पनि लगिसक्यो कि त्यसले, कहाँ राख्नु भएको छ सरले, त्यसले बोकेर आयो भने के गर्नु फेरि?
अनि प्रकाश सरको आवाज लान सक्दैन नि, क्वालिटी त प्रकाश सरकै छ नि।
त्यो एपले निकालिदिन्छ रे दिदी, अहिले आवाज पनि के के गरेर सबै निकाल्छ अरे फेकहरूले। समस्या।
मिलेन मिलेन, त्यस्तो हुँदैन।
आफ्नो रुमको टिआरपी घट्दै गइरहेको छ, तपाईँहरूलाई केही चिन्तै छैन, बोल्न पाए पुग्छ। रुमको टिआरपी,
तपाईँलाई त ठिक्क पऱ्यो भन्न चाहिँ पाप लाग्छ होला, मलाई फलो गर्नु न प्रकाश सर भन्दा म एकजना हुन्छु।
पोर्टफोलियो घट्नु भएन के सर?
त्यस पछाडि तपाईँको त्यो पहिलो आइडी जाँदैन
रुमको टिआरपी
झनै टिआरपी चाहिन्छ जस्तो
नो।
घटिसक्यो, तपाईँलाई केही मतलबै छैन।
लाग्छ।
अलि इन्ट्रेस्ट, अलि राम्रो टपिकको कुरा गर्नु न, अनिको बढ्छ त टिआरपी।
ल ल ल ल ल निकालौँ ल टपिक निकालौँ।
दाइ दाइ
मैले बल्ल एउटा
मेन टेक्स्टमा
एलेक्स दाइलाई नै बोलाउनु पर्ने हो दाइ।
कुरा बुझेको
कुरा गर्दा, मेन टेक्स्टमा अब कुरा गर्दा अब हिजो होइन पाउनु पाउनु अब भन्न दिनु नि त, फेरि मेन टेक्स्टमा कुरा गरेर भन्न दिनु न।
दाइ एलेक्स दाइलाई नै बोलाउनु पर्ने हो दाइ।
कुरा गर्दा कन्सिस्टेन्टली हामीले हेरेका थियौँ विगत 3-4 दिनदेखि हाइड्रोमा चाहिँ पैसा चाहिँ 4 अरब 5 अरब आएको आइ छ भनेको हाइड्रो सेक्टरको प्यास मेट्या छैन भन्ने मेरो मान्यता छ। हाइड्रो सेक्टर पनि अब किन भन्दा कति त अब ए ग्रेड हाइड्रो छन्, ब्याङ्कभन्दा राम्रो हाइड्रो छन्, हाइड्रोहरू छन्। अब कति उचालिएका हाइड्रोहरू छन्, कति चाहिँ एक्सपेक्टेड उचालिने हाइड्रोहरू छन्, एक्सपेक्टेडली आउला अनि यसले उ गर्ला भन्ने, जसको बिजुली सिजुली जोडिसकेको छ जस्तो कि एक्सपेक्टेड के अब। तर कति चाहिँ स्पष्ट छन्, उनीहरूको रिजर्भ रिटर्न अर्निङमा प्रष्ट देखिया छ, थर्ड क्वार्टरमा देखिया छ। अब त्यसमा कुनै उनै गर्नु पर्दैन। रिजर्भमा देखिया छ, रिजर्भमा हुने कम्पनीहरूको जुन हाम्रो पुरानो हाइड्रोहरू छैन, रिजर्भमा हुनेहरू जस्तै चिलिमे, यो बिपिसिएल यस्ता यस्ताहरू उनीहरूको रिजर्भमा छ, उनीहरूले 5-10% डिभिडेन्ड आँखा चिम्लेर त कसैले सोध्नै पर्दैन, त्यस्तो दिइहाल्छ होइन, आँखा चिम्लेर। फेरि उनीहरू दुइटै बोनस पनि दिने पार्टी हुन्। पहिला पहिला चाहिँ बिपिसिएल क्यास मात्रैमा उ गर्ने पार्टी हो त्यो बिपिसिएल भन्ने। अनि पछि चाहिँ उसले के सोच्यो, यो काबेली बनाउने अब बोनस दिनुपर्छ भने उसले एफपिए नि ठोकेरै बेच्यो, कमाइगयो पैसा, अनि त्यहीबाट दिन्छ। अब हामीलाई त अरू किन चाहियो, हामीलाई जिन्दगीभरि बिपिसिएल राख्नु छैन, सिएचएल राख्नु छैन, जिबिएल राख्नु छैन, साहस राख्नु, हामीलाई त नाफा हुनु पर्यो, एकका दुई हुनु पर्यो कम्तीमा, एकका दुई, 1/2, डबल, you know इङ्ग्लिसमा it is UBLE, double, एकका दुई हाम्रो खडखडेको भाषामा, उसको भाषामा के, बाक्राटको भाषामा के, बाक्राट भाषामा हुँदैन, एकका दुई हुँदैन, रुलेको भाषामा राखे जस्तो भयो। त्यो चाहिँ एकका दुई आउँछ, त्यो अड नम्बर इभेन नम्बरमा राख्नु भने एकका दुई डाइरेक्ट आउँछ। हेर्नुहोस्, म तपाईँलाई सबै अप्सन्सहरू भनिदिन्छु। Rest is your money, you do whatever you which game you like to play or which where you want to put. मैले देखेको तत्कालको लागि देखेको, अरू पनि होलान्, तर अब अफ ह्यान्ड मैले सम्झिन सक्ने चाहिँ यही तिन चारवटा अप्सनहरू छन्। हेर्नुहोस्, बाँकी rest is your money, do whatever you want to do.
Prakash sir, मैले यो हजुरको पछिल्लो क्लास चाहिँ खासै धेरै बुझेन होइन।
हजुर,
त्योभन्दा अगाडिकोबाट चाहिँ मैले के बुझेँ भने सरलाई किता घटेको भन्दा चाहिँ लाइक घटेकोमा चिन्ता हुँदो रहेछ, अनि लाइक घटेको भन्दा चाहिँ टिआरपी घटेकोमा अझ बढी चिन्ता हुँदो रहेछ। यो मैले सही बुझेँ कि गलत बुझेँ?
यो रुमको टिआरपी बढ्यो भने, रुमको टिआरपी नै घट्यो भने त अब यहाँ आउने धेरैजनाले गरिसक्नु भयो होला। अब दुई ताल गर्न मिल्दैन, यो क्लब हाउसले तिन ताल चार ताल गर्न पाउनु गर्नुपर्छ नि। अब त्यो एक ताल गरेपछि त्यो तिन ताल कसैलाई त अलि धेरै मनपर्छ नि प्रकाश पन्त, एक फेर पहिला मन पर्यो, भोलिपल्ट अलि धेरै मनपर्छ, फेरि भोलि पनि लाइक गर्न पाएको हुन्छ, भोलि पाइँदैन।
फेरि गर्ला त अनलाइक होला फेरि गर्दा त त्यो।
त्यही त यत्तिकै त यहाँ आतङ्कवादी तालिबान बोको हरामहरूले हेर्नुहोस् त्यो घटना अहिलेलाई जे छ अब सिस्टमले जे भन्छ त्यही मान्ने त हो नि। अर्को प्लेटफर्म आफैले अब त्यो पनि हामीले खोल्न नसक्।
किन अर्को, यो पनि त हाम्रै त हो नि, होइन त? जहाँ गए पनि भइहाल्छ क्यारे। मैले नबुझेको कुरा सर, अहिले मार्केटमा अब 2500 पनि क्रस गर्दै गर्दा हामीले के गर्ने? किन्ने हो कि बेचेर बस्ने हो कि के गर्ने हो प्रकाश सर? ल भन्नु त।
किन गर्नु पर्यो तपाईँलाई? किन के गर्नु पर्यो तपाईँलाई? के चकचक चकचक
ल अनि के पनि नगर्ने भएपछि किन?
चकचक के हो? तपाईँ बच्चामा साह्रै चकचक गर्नुहुन्थ्यो क्या हो निमाली?
त्यही त होइन, त्यही न पनि डर लाग्छ, हेरेर बस्न पनि डर लाग्छ।
अनि के पिरेछ तपाईँलाई भएको स्टकले? खाना मागेको छ तपाईँलाई बिहान? मजा लगाइदियो भनेको छ तपाईँलाई? के बिगारेछ त्यो स्टकले तपाईँलाई?
सिधै हिँडेला भनेर नि फेरि मोजा सोजा नलाइकन खाना नदिएकन खुवाइ खुवाइ हिँडिदियो भने के गर्ने? समस्या त्यहाँ छ।
तपाईँले केही गर्न पर्दैन त, चुप लाएर बस्नु भइगयो त।
होइन क्या, साँच्चै भन्नु न प्रकाश सर, अहिले के गर्ने बेला हो ल भन्नु त?
कुरो भने डाइरेक्ट कुरो हो क्या, म डाइरेक्ट कुरा गर्ने मान्छे हो, म डाइरेक्ट कुरा गर्छु क्या, डाइरेक्ट।
तपाईँले कतिवटा हेर्नु, तपाईँले त धेरै बुल हेरेको, धेरै बियर हेरेको, अब यो चाहिँ कस्तो बेला हो त यो, ल भन्नु।
म त्यस्तो बुल, मलाई त्यस्तो किन भन्दा यो पहिलाको यस्तो थियो, अहिलेको यस्तो हुन्छ भन्ने मैले चाहिँ कहिल्यै पनि एभर मैले कुनै बेलाको बुल चाहिँ जुन 278बाट 800 कति पुगेको थियो, त्यो बेलाको कन्टेक्स्ट पुरा अर्कै कन्टेक्स्ट थियो, जुन आजको भन्दा आकाश पाताल धरती भन्दा नि फरक, त्यो त्यति जोड्न सकिँदैन। त्यसपछि 1000बाट 1800 गएको त्यो अर्कै कन्टेक्स्ट थियो।
अर्कै कन्टेक्स्ट थियो। त्यसमा पनि तपाईँले त्यो नियम अहिले लाग्छ भनेर 1 2 3 सोच्नु पर्दैन। तपाईँले 1800बाट जुन चाहिँ 3200 पुगेको थियो, त्यसको अर्कै डाइनामिक्स थियो, मार्केट डाइनामिक्स, त्यो पनि त्यस्तै हुन्छ भनेर सोच्नै पर्दैन। 1 2 3 4 5 6 सोच्नै पर्दैन। एभ्री डे के मात्र सोच्ने, 55 लाख लगानीकर्ता र एभाइलेबल किता, मैले किन्ने सेयरको चाहिँ एभाइलेबल किता चाहिँ यति छ भने, किन भन्दा त्यो बेला र अहिलेको बेलामा अर्कै फरक छ, त्यो बेला र अहिलेको बेलामा टेक्नोलोजी फरक छ, त्यो बेलाको अहिलेको बेलामा राप्सा फरक छ, त्यो बेला र अहिलेको बेलामा ब्रोकर सङ्ख्या फरक छ, त्यो बेला र अहिलेको बेला त कति फरक छ कति। म अहिले त्यसको धेरै लामो कथा छ हेर्नु, त्यो भएर पहिला यस्तो भएको थियो अहिले यो हुन्छ भन्नु, त्यो भनेको के भन्छ, मेरो बाउले घि खाएको थिए मेरो हात सुक भन्ने जस्तै मात्रै कुरो हो। हेर्नुहोस्, मेरो हजुरबाउले घि खाएको थिए मेरो हात सुक भने जस्तै कुरो हो।
आइप्याड चला नि त।
पहिलाको कसैले पनि गफ दिनु पाएर त्यो बेलामा यो भएको थियो ऊ भएको थियो ऊ भएको थियो भन्नु पर्दैन।
हटा नि त।
ल सुभाषजी,
नि। यस्तो गरिदिएँ, यस्तो गरिदिएँ।
तुलसीले पनि नानीलाई सिकाउँदै हुनुहुन्छ क्यारे ल।
उहाँलाई मैले म्युट गरिदिएँ, हजुरहरू कन्टिन्यू गर्नुहोस् र म भन्न चाहन्छु
लगानी
त्यस्तो गरेर हामीलाई
यहाँ माथि बोल्ने प्रकाश
लगानीकर्ताहरूलाई सिकाउला भने सबैले।
फेरि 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 निमाजीको अर्को भदा भदै नि जन्मे जस्तो छ, के हो?
पन्तको,
त्यही पनि
निमाजीको अर्को भदा भदै नि, हाम्रो सुभाषजीको छोराछोरी भदा भदा भदै नै होला, तपाईँको भदै नै होला के अरे, पक्कै पनि सुभाषजीको छोराछोरी।
सब भन्दा भन्दा हो हो हो।
हँ? ल कति भदा भदैनीको ध्वनि निमाजी त, ओहो ल बधाई छ तपाईँलाई सब भदैनीको।
दुईटा दुईटा फुपू, गोमा फुपू, निमा फुपू, सुशीला फुपू पनि हुनुहुन्छ यहाँ, तिनजना हुनुहुन्छ फुपूहरू। बोल्नु मात्र नभएको। गोमा दिदी के गर्नु त हजुर चाहिँ अचेल किनिरहनु भएको छ कि बेचिरहनु भएको छ कि हेरिरहनु भएको छ कि के गरिरहनु भएको छ दिदी? गोमा फुपू पनि फिनिस, डाइरेक्ट फिनिस।
प्रकाश सरको आइडी खोलेर सबले अनलाइक गरौँ है।
परेन परेन, त्यो परेन, त्यो गर्नु परेन।
प्रकाश सरले हाम्रो एडमिनको धेरै लाइक लानु भएको छ, यस्तो कुरा सुन्नुमा आएको छ।
अलि उल्टो भयो जस्तो यो कुरा त। खै तपाईँको एडमिनहरू कता गयो आज? सबका सब टाफ।
होइन, आज भिआइपीमै जाने कुरा थियो, भिआइपीमै होला।
सिप्रो प्रफिट भाइ। ए एउटा मात्र रुम खोले हुन्थ्यो कि किन दुइटा दुइटा खोल्नु पर्ने त यो?
हो, भिआइपीमै छ। होइन, ठिकै हुन्छ, फरक फरक कुरा गर्ने।
प्रकाश सर पनि भिआइपीमै जानुभयो जस्तो। ठिक छ।
यो रातो टिकट निलो टिकट लिएर आउनेहरू चाहिँ हाउस फलो गरौँ है। राति दिपेन्द्र सर बोलेको सुन्नुपर्छ होइन, उहाँ यहीँ आएर कुरा गर्ने हो, त्यो भएर सबले हाउस फलो गरिदिनु होला है। सब रातो टिकट लिएर आएर।
अति ढिला आउने क्या तर है दिपेन्द्र सर अति ढिला आउने क्या, मान्छे सबै निदाइसकेपछि।
त्यही भने।
हिसाब किताब गर्न टाइम लाग्छ होला नि यस्तो बेलामा त।
अँ।
हिसाब हेर्दा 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 हेर्दै कहाँ के गरेँ, कसो गरेँ, कति बजी के गरेँ हेर्दै हुनुहुन्छ होला।
कति कति लिनु पर्यो, कति दिनु पर्यो, कति इडिआइस गर्नु पर्यो है।
अब भोलि के गर्ने,
गाह्रो छ। अँ, भोलिको प्लानिङ गर्नु पर्यो।
हिजो के
गाह्रो छ।
खै त सर्ल्याक्कै भयो त सबै हाउसतिर आएको।
सब भागे।
कता कता गएछ प्रकाश सरहरू?
त्यही त, सब भाग्नुभयो। नवराज सर हुनुहुँदो रहेछ तल एकजना, उहाँ आउनुहुन्न होला, आएर एकछिन कुरा सुनाइदिनु भयो भने हुन्थ्यो। धेरै दिन भयो नवराज सरको स्वर सुन्न नपाएको पनि। आउनुहोस् सर, आउनुहोस्। सबको लेख्नुहुन्छ नवराज सर, यसो माथि आएर हामीलाई बुझाइदिनु भयो हुन्थ्यो नि बजारको बारेमा सब कुराहरू। कोही बच्चा बच्चीलाई पढाउँदै हुनुहुँदो रहेछ, कोही हिसाब किताब मिलान गर्दै, कोही के गर्दै।
यस गर्दैछु त।
आइसक्यो है इडिआइएस।
एक नम्बरमा गर्नुपर्ने काम त्यो जस्तो लाग्छ।
ओहो, यहाँ बसेर रुमै तपाईँको हाइज्याक हानेर के हो पारा यो?
अझ हाइज्याक रे चलाइदिएछ दिदीहरू, धन्यवाद भन्नु कता हो कता, हाइज्याक गरेछ रे हाइज्याक।
तर तपाईँले चाहिँ मलाई धोकै दिएको हेर्नुहोस् हिजो होइन निमाजी, तपाईँले मलाई हिजो धोकै दिनुभएको।
भगवान्।
तपाईँले खाना खाएर म रेडी भएर बस्छु प्रफिट भाइ, अनि हामी वेब गरेर प्राइभेटमा कुरा गर्नुपर्छ भन्नुभयो, तर तपाईँले मलाई त्यो ढाँट्नुभयो।
है।
हेर्नुहोस्, यस्तो ढाँटेर हुँदैन। आज म अब एक घन्टापछि फ्री हुन्छु, तपाईँले मलाई
खाजा खाइसकेपछि त म त बिजी हुन्छु। मेरो फ्री टाइम भनेको 6 to 8, 6देखि 8 बजीसम्म मात्रै हो फ्री।
त्यसो भए हामी भोलिको लागि चाहिँ बाचा गरौँ।
त्यसपछि खाना खानु पर्यो।
भोलि म 6 बजेदेखि 8 बजेसम्म हजुरले मलाई टाइम दिनुपर्छ है त।
आमामामा, 2 घन्टा कतिवटा टोपी लगाइदिने होला कुरा गर्नु। कहाँ गराउनु भयो तपाईँ?
किन यो हेर्नुहोस्, म यसरी तपाईँसँग बोल्दिनँ, वेब गरेर प्राइभेटमा हामी कुरा गर्नुपर्छ। भोलि हामी 6 बजेदेखि 8 बजेसम्म चाहिँ गर्ने हुन्छ। हेर्नुहोस् ल, डन है, डन।
भनेपछि भोलि
हेर्नुहोस् ल, डन गर्नुहोस्, डन गर्नुहोस् छिटो।
भोलि कसैको कुरै नसुन्नु।
भोलि कसै कुरा सुन्ने न, तपाईँले मेरो कुरा सुन्ने, म तपाईँको कुरा सुन्ने। ल, अब भोलि तपाईँहरूले सरहरू, तल हुने सरहरू भोलि 6 बजीदेखि 8 बजीसम्म निमाली कता आउनुभयो भन्ने लाग्छ भने प्रफिट भाइसँग वेब गरेर प्राय हुनुहुन्छ भन्ने सम्झिँदा हुन्छ है तपाईँहरूले।
अनि भोलि अनि त्यसमा मलाई
ल, हाम्रो डन
होइन
अनि
भइसक्यो है, दुईजनाले थम्स अप हानिसक्यो है।
होइन, मैले यो प्रफिट ब्रदर, मैले त्यो सम्झिनँ, प्राइभेटमा गएर कुरा गर्ने मैले त सम्झिनँ।
प्रकाश दाई, मैले तपाईँ स्क्रिनसट राखिदिएँ, निमाजीले मलाई 7 चोटि वेब गर्नुभएको छ आज।
मैले त्यो
उयो राखिदिनु तपाईँ।
ओ my, ल ल ल, खोइ ल ल, स्क्रिनसट स्क्रिनसट, ल स्क्रिनसट राख्नु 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 राख्नु, स्क्रिनसट राख्नु, ल राख्नुहोस् राख्नुहोस्, ल राख्नुहोस्, हेरौँ हेरौँ, ल राख्नु।
मान्दै मान्दिनँ, तपाईँले भनेर मान्दै मान्दिनँ। अरे हेर त कति ल।
प्रकाश दाई, प्रकाश, मेरो विश्वास छ, ठम्याइरहेको छ हेर्नुहोस्।
What is this?
र त्यो कुरा के हो भन्नुहुन्छ भने घटिरहेको बजारमा किन्दै, बढिरहेको बजारमा बेच्दै जाने हो। यो बाहेक मैले केही पनि र मलाई केही सिक्नु पनि छैन। यो सिकाइले मलाई धेरै नाफा पुऱ्याएको छ दाइ। ल
अनि निमाजीसँग घटिरहेको बजारमा जाने कि बढिरहेको बजारमा जाने त? त्यो चाहिँ तपाईँले क्ल्यारिफाई गर्नु पर्यो।
हेर्नुहोस्, अब दिदी जस्तो मान्छेसँग प्राइभेटमा जानलाई बजार घटबढसँग सरोकारको कुरा भएन। हेर्नुहोस् दाइ, होइन, दिदीभाइको कुरा भनेको एउटा माया सम्बन्ध प्रगाढ बढिहाल्छ, कुरा गरेपछि नजिक भइन्छ एकअर्का।
यसो गरौँ भाइ, राखीको दिनमा जाउँ। अब राखी पनि आउँदैछ, श्रावण महिना भइहाल्यो।
यस्तो कुरा हुँदैन हेर्नुहोस् निमाजी, यस्तो।
हजुर।
राखी ल, अब राखीमा जाऊँ, राखीमा जाऊँ ल, राखी
ल, अब श्रावणको आज कति 17 18 कति गते भइसक्यो।
किन्यो निमाजी तपाईँले राखी कतिवटा किन्यो? म मेरो आफ्नै बहिनी मेरो त आफ्नै भइरहेको छ है।
होइन, अनि प्रफिट भाइ तपाईँ भन्नुभयो नि बढिरहेको बजारमा चाहिँ हामीले बेच्ने हो भनेर होइन, बढिरहेको चाहिँ तपाईँले कहिलेदेखि कहिलेसम्म मान्ने त? अब 2000 कि बढेको बजार 2500 पुग्यो, त्यो बेलादेखि
तपाईँ हाल्नुहोस्, बजार बटम यो हो, बजार यहाँबाट माथि जान्छ र बजारको पिक यो हो, यहाँबाट तल जान्छ भन्ने कसैलाई लाग्दैन। हामीलाई के हुन्छ भने घटीको एक समयमा बढिरहेछ भन्ने हामीलाई थाहा छ र अहिलेको बजार बढ्दो बजार हो, एक लेभलसम्म छ, त्यो पनि तपाईँको एकदम राम्रो ग्याप अफ ओपनिङ गर्दै तपाईँको इन्ट्राडेमै तपाईँको करेक्सनहरू सकाएर लगभग 24-25% एउटा बटमबाट हेर्नुहुन्छ भने 27-28 बजार बढिसक्यो है। र यहाँ पैसा त फ्लो भइरहेको छ, हेर्नुहोस्, सेन्टिमेन्टले अझै गेम खेलेको अहिलेलाई यो मोनिटरी पोलिसीको कुरा लिएर। अब मलाई त खासै यसको बारेमा त्यति ज्ञान छैन, तर एउटा कुरा मलाई के न्युज पनि त्यो नेगेटिभ न्युज होस्, बजार कुन जोनमा आएको भएको छ भन्ने कुरा हुन्छ र अब आउने जति पनि पोजिटिभ न्युज हुन्छ बजारले त्यसलाई नेगेटिभ रियाक्सन गर्नेवाला छ। हेर्नुहोस्, अब आउने तपाईँहरू याद गर्नुहोस्, आजको डेट लेख्नुहोस् तपाईँहरूले, 2024 जुलाईको 23 मा प्रफिट भाइले के भन्दैछ भने अब आउने जति पनि पोजिटिभ न्युज छन्, अब आउने पहिलो पहिलो न्युज जुन न्युज बजारमा फ्लो हुन्छ त्यो न्युज भनेको अपरेटरहरूको सेलिङ।
म प्रश्न गर्छु। अब यही तपाईँले भन्नुभयो, मसँग रजिस्टर अगाडि नै छ, म कुर्सीमै छु, सोफामा पनि बसेको छैन, कुर्सीमै छु, त्यो लेखेर राखेँ। तर त्यो लेख्नु अगाडि नै चाहिँ तपाईँको proven track record, successful track रेकर्डहरू चाहिँ हाइलाइट गर्नुहोस् त। मैले यो भनेको थिएँ, यो मिल्यो, यो भनेको थिएँ ठ्याक्कै यो भयो भनेर ल पाँचवटा भन्नुहोस्, ल पाँचवटा भन्नुहोस्।
ल सुन्नुहोस् दाइ, सुन्नुहोस् दाइ, तपाईँलाई पाँचवटा, ल सुन्नुहोस् दाइ, मैले के भनेको थिएँ भन्दा मैले पाँचवटाको पाँचवटा दसवटा यस्तो उस्तो कुरा होइन दाइ, हेर्नुहोस् एकुरेसीका कुराहरू हुन् होइन। बजारमा मैले पहिलो एउटा एकुरेसी दिएको भनेको फाइनान्सको इन्डेक्स है, तपाईँहरू यहीँ हुनुहुन्छ जसले मलाई चाहिँ एकदमै खेदो खन्नु भएको, गाली पनि गर्नुभएको तपाईँहरूले। फाइनान्स 1800 1900को इन्डेक्समा हुँदै गर्दा फाइनान्सको इन्डेक्स त्यतिखेर मैले भने हो फाइनान्स 2600 2700 चाहिँ तपाईँहरू एक दिन दुई दिनको रातो हरियोलाई इग्नोर गर्नुहुन्छ भने तपाईँहरूले 2600 2700को इन्डेक्ससम्म कुरेर फाइनान्सलाई सल्टाउन सक्नुहुन्छ भने हो। र आज हेर्नुहोस्,
ल number 1 pass, number 2, नम्बर
ल सुन्नुहोस्, अब अर्को कुरा त्यो फाइनान्सको 2575को क्यान्डल हो, मैले फाइनान्सको पोर्टफोलियो खाली गराएको त्यतिखेर है, जसलाई मैले ट्रेडिङ सेक्टरको रूपमा लिएको थिएँ, 20% 25% मैले त्यो सेक्टरमा लगानी गरेको थिएँ ट्रेडिङको लागि है। सुन्नुहोस्, 25 जुन है, 25 जुनमा मैले फाइनान्सको पोर्टफोलियो खाली गरेर त्यही डेटमा डेभलपमेन्ट ब्याङ्क किने हो, जुन दिन डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स 3900देखि 3950को रेन्जमा थियो है। अब सुन्नुहोस्, तपाईँहरू हेर्नुहोस् फाइनान्सको 25 जुनदेखि इन्डेक्स कति बढ्यो र कुन स्टकहरू कति पर्सेन्टेज बढे त्यो हेर्नुहोस्, र 25 जुनदेखि तपाईँको डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स कति पर्सेन्टले बढ्यो र स्टकहरू कहाँ पुगे त्यो हेर्नुहोस् है।
ल दुई नम्बर नि पास।
र 50,
ल डेभलपमेन्ट ब्याङ्क नि फाइनेन्स पछि डेभलपमेन्ट ब्याङ्कबाट बढ्छ भन्नुभएको थियो, ल पास, त्यो नि पास। 3 नम्बर भन्नुहोस्, तेस्रो पोइन्ट नम्बर 3।
ल सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस् प्रकाश दाई, पोइन्ट नम्बर 3 के हो भन्नुहुन्छ भने म भन्दैछु, तर तपाईँहरूलाई एउटा कुरा के पनि जान गराउन चाहन्छु भन्दा म पनि एउटा यसको एनालाइसिस गर्नु अथवा एउटा इन्डिभिजुअल सेक्टरको एनालाइसिस गर्नु र तपाईँको ओभरअल इन्डेक्स नेप्सेको एनालाइज गर्ने कुरा फरक कुरा हेर्नुहोस् है। तपाईँको नेप्से नै घट्दो क्रममा छ अथवा नेप्से नै बढ्दो, सुन्नुहोस् न,
पोइन्ट नम्बर 3, पोइन्ट नम्बर 3मा डाइरेक्ट दुईटा भयो, एउटा पहिलो फाइनेन्स 2600 पुग्छ भन्नुभएको थियो, त्यसपछि डेभलपमेन्ट बढ्छ भन्नुभएको थियो, अब तेस्रो come to the point.
होइन, पोइन्ट नम्बर 3 बुझाउनु भन्दा Point number 3 तपाईँहरूलाई बुझाउनु अगाडि के एक्सप्लेन गर्नुपर्छ दाइ, नत्र त बुझ्नु हुँदैन।
सबैलाई थाहा छ प्रवीण, तपाईँको प्रोभन सक्सेसफुल ट्र्याक रेकर्ड।
बजार 2200बाट झर्दै गर्दाखेरि मैले योभन्दा अगाडिको घटाएँ, सुन्नुभयो नि, यो अहिलेको तपाईँको यो 1816बाट बजार बढाएको थियो नि एकचोटि, यो 1900 2000बाट अहिले बढेको बजार होइन कि 1816बाट 2225 गयो नि दाइ। हो, त्यो 1816 आउने बेलामा मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दा 6-7 महिना अगाडिदेखि बजार फेरि पनि एकचोटि 1800 आउँछ भनेको 1800बाट 1816बाट, अब त्यो 16 पोइन्टलाई तपाईँहरूले क्यालकुलेट गर्नुहुन्छ कि गर्नु हुँदैन प्रकाश दाई?
हो। होइन, त्यो that is negligible, round फिगरमा ल 1800 माने, मैले माने माने माने।
ल ल सुन्नुहोस्, तिनवटा भयो, ठिक छ दाइ। र अब अर्को कुरा मैले के भनेको सुन्नुहोस् सुन्नुहोस् गुरु दाइ, एकछिन एकछिन सुन्नुहोस् न, सुन्नुहोस् न दाइ, एकछिन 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 सुन्नुहोस् न, सुन्नुहोस् न दाइ, सुन्नुहोस् न, सुन्नुहोस् न दाइ,
बुल भाइ, प्रफिट भाइ, 1900 माथि थियो, तिमीले 1880 भनेको थियो।
सुन्नु न एकछिन, पाउनु न पाउनु।
सुन्नुहोस् न, सुन्नुहोस्। अब अर्को कुरा भनेको प्रकाश दाइ,
म सबैसँग सोध्छु, यो हाम्रो प्रफिट ब्रदरले भनेको कुरा सही हो कि होइन, म सबै
प्रकाश दाइ, अर्को कुरा भनेको मैले तपाईँको जब 2225बाट बजार लास्ट टाइम घटेको थियो, त्यसपछि मैले तपाईँहरूलाई 1980मा एकचोटि किन्नुहोस् भने हो। तर त्यहाँबाट तपाईँको 1945सम्म बजार झरेर तपाईँको माथि गएको है। हेर्नुहोस्, 1980 आएपछि मात्र तपाईँहरू किन्नुहोस्, नभए तपाईँहरू चाहिँ नकिन्नुहोस्, माथि तपाईँहरू वेट गर्नु हो भनेर भन्दै गर्दा बजार 1945सम्म आएर बजार माथि फर्क्या हो।
हजुर।
र मैले के भनेको छु भन्दा यहाँबाट बजार माथि गयो भने र्याली जहाँसम्म पनि जान सक्छ। हेर्नुहोस्, थोरै होस् बढी होस्, एउटा र्याली राम्रो होस् नराम्रो होस्, एउटा राम्रो नराम्रो र्याली आउँछ है। तर मैले त्यसमा एउटा कुरा के जोडेको भन्दाखेरि बजार जहाँ माथि गए पनि एकचोटि 1700देखि 1800को रेन्जमा आएर मात्र बजारले 3200 काट्ने भनेको छु। यो कुरा चाहिँ तपाईँहरूले आजको भोलि भोलिको पर्सि मसँग क्वेसन गर्न पाउनुहुन्न, केही समय वेट गर्नुहोस् अनि हेरौँला यसको कुरा।
त्यो होइन, यो कुरा
ल यति कुरा प्रकाश दाइ, यो बाहेक मैले बजारमा केही बोलेको छैन दाइ।
हो।
ल कुरो हो प्रफिट बजार ए नाइस पाक्नु नाइस।
प्रफिट भाइको कुरा चाहिँ सही हो।
अब यसलाई चाहिँ म तपाईँको एन्सर पेपर चाहिँ म हाम्रो प्रोफेसरहरू कहाँ पठाउँछु। प्रोफेसरहरू चाहिँ एकजना निमाजी, हाम्रो प्रोफेसर अफ स्टक मार्केट निमाजी, निमा अनि त्यसपछि हाम्रो रञ्जितजी, हाम्रो रञ्जित लामाजी, हाम्रो प्रोफेसर, अर्को प्रोफेसर रञ्जित लामाजी कहाँ पठाउँछु तपाईँको एन्सरहरू।
प्रकाश सर सुन्नु न, फक्त निमाजी।
अब तपाईँले नि फेरि धेरै उ गर्नु, हाम्रो प्रफिट ब्रदरले क्लेम गरेको चारवटा पोइन्ट जुन भन्नुभएको छ, फेरि म तपाईँहरूलाई बिर्सिनुहुन्छ, मैले सम्झेको छु। एक नम्बर भन्नुभएको थियो 1900बाट 2600मा फाइनेन्स पुग्छ भन्नुभएको थियो, 2600 पुगेपछि डेभलपमेन्ट ब्याङ्क बढ्छ भन्नुभएको थियो। तिन नम्बरमा चाहिँ त्यो 2200 1800को कुरा, 1800बाट बढ्छ भने त्यो त मैले हो 1800भन्दा तल जाँदैन भन्ने मै हो, त्यसमा कुनै धेरै ठुलो कुरो भएन। अनि त्यसपछि चौथो नम्बरको चाहिँ कुरो, अब यसको चाहिँ अब यो क्वेसन एन्सर, अब एन्सर आयो। अब प्रोफेसर निमाले भन्नु पर्यो, निमाले कपी जाँच गरेर रिजल्ट अहिले प्रकाशित गर्नुपर्ने छ। अनि अर्को
कडा।
कडा कडा फेरि लोकसेवाकै जाँच हुन्छ, बसेर जाँच्नु पाइन्न, त्यहीँ गएर जाँच्नुपर्छ। कुरो के हो, त्यहीँ गएर जाँच्नुपर्छ, घरमा जाँच्नु पाइन्न लोकसेवाको
यसरी ताते त
अनि
एन्सर पेपरमा।
पर्दैन थियो होला नि त, अहिले जाँच दियो, अहिले चेक गर्नु त पर्दैन थियो होला नि, अहिले त तुरुन्तै।
लोकसेवामा त
ल ल ल, अब हाम्रो उहरू इभ्यालुएटरहरूको
लोक
न बिजनेसले बिजनेस हजुर लामाजी अनि त्यसलाई त कारवाही भयो नि त लामाजी, कारवाही भएन, त्यसलाई कारवाही भयो त।
प्रकाश लोकसेवामा त त्यस्तो घोटाला हुन्छ र त्यति।
कस्तो झुट अपराध तस्करी यो सबै त त्यसलाई कारवाही त भयो त। तपाईँले जुन भन्नुभएको छ छोरीको कपी जाँच त्यसलाई कारवाही भएन? के हो लामाजी, तपाईँ नि बुझेर नबुझ जस्तो गर्ने, अबुझ जस्तो गर्न पाइँदैन नि। के हो,
होइन, लोकसेवाको कुरा धेरै गर्नुहुन्छ। लोकसेवामा कति घोटाला हुन्छ,
लोकसेवाकै कुरा त गरे हो नि मैले नि, तपाईँले यस कुरो उठाइहाल्नु भयो।
लोकसेवामा कति घोटाला हुन्छ भने हामीलाई थाहा छैन। तपाईँले खालि लोकसेवा लोकसेवा भन्ने नि,
हाम्रो न्यान्सीजी आउनु भएको छ, न्यान्सीजी नि अर्को हाम्रो न्यान्सीजी आउनु भएको छ, हेर्नुहोस्।
लोकसेवामा कति घोटाला हुन्छ त्यो खुलस्त
हाई न्यान्सीजी,
नमस्ते सर, प्रकाश सर नमस्ते।
पारिदिनुहोस् आज।
नमस्ते न्यान्सीजी। कुरो के हो यहाँ आज त सबै पोर्टफोलियो बढेर सबै छोइ नसक्नु छन्, सबै तिनको नजिक हट ओभन भइरहेका छन्, तिनका नजिकै जान नसक्ने भएको छ। कुरो के हो न्यान्सी, तपाईँ त्यस्तै हट ऊ हो कि के हो, छुनै नसक्ने छेउमै?
तपाईँ त्यो कुरा छोड्नुहोस् प्रकाश दाइ, अघि मैले भनेका चारवटा कुराहरू हाम्रो न्यान्सी दिदीलाई पनि सोध्नुहोस् पहिला।
ल मैले न्यान्सीलाई सोधिरहेको छु त, सोधिरहेको छु त मैले।
के सोध्नु पर्यो भन्नु? मलाई हाँसो लागिरहेको थियो।
होइन होइन, तपाईँ ओभन हट हुनुहुन्छ कि हुनुहुन्न त्यति भन्नुहोस् पहिला। आज पोर्टफोलियोले गर्दा पोर्टफोलियो जसरी बढ्यो नि तपाईँको।
प्रकाश दाइ, तपाईँ डाइभर्ट हुँदै हुनुहुन्छ कुराहरूमा। तपाईँले निमा दिदीलाई सोध्नुहोस्, गोमा दिदीलाई सोध्नुहोस्, हाम्रो गौतम दाईलाई पनि सोध्नुहोस् र हाम्रो न्यान्सी दिदीलाई सोध्नुहोस् र हाम्रो प्रकाश दाई, अर्को तपाईँको फेके प्रकाश दाईलाई पनि सोध्नुहोस्। ल हामी यही 5-6 जनाबाट नै मतगणना गरौँ न प्रकाश दाई, होइन?
अब त्यो फेके प्रकाशको उसले बोल्दै बोल्दै उसले बोल्ने ताकतै हुँदैन, म यहाँ भइन्जेलसम्म उसको बोल्ने ताकतै हुँदैन, म यहाँ भइन्जेलसम्म।
ल तपाईँ सोध्नुहोस्। होइन होइन, बोल्छ, बोल्नै पर्ने हुन्छ आज
ऊ त ऊ क्या त्यो गुरिल्ला त्यो लुकेर अब त्यो गर्ने। मेरो 1K finish गरिदिइसक्यो, लाइक हेर्नुहोस्।
लाइक रे।
फेरि गयो लाइकमै कुरा है, फेरि लाइक आउनुहोस्, लाइकबाट निस्किनुहोस् तपाईँ, धेरै लाइकमा नअल्झिनुहोस् प्रकाश सर। यो 3.5 भनेको मनग्गे हो, धेरै हो।
अब कुरो कुरो ल ल ल यो हाम्रो प्रफिट बजार कुरा नि सुन्यो। अब एक दुईटा अर्को भोइसहरू जस्तो म कस्तो भने हाइड्रोमा चाहिँ मैले पहिलादेखि भनिरहेकै हो, हाइड्रोको प्यास मेटेको छैन र
होइन एकैछिन सर, एकैछिन प्रकाश सर, त्यो
दाइले त्यस्तो भयो, प्रकाश दाइले चाहिँ कुनै पनि कुरा चाहिँ स्टार्टिङ गरिसकेपछि त्यसको इन्डिङ नगरिकन जाँदाखेरि चाहिँ मैले चाहिँ प्रकाश दाइलाई अलिकति लिडरसिप क्वालिटी एउटा सिस्टममा बस्ने, म्यानेज गर्न सक्ने मान्छेको रूपमा चाहिँ लिँदिनँ है दाइ।
ल पऱ्यो।
यदि मेरो कुरालाई तपाईँले चाहिँ
म बोलिदिन्छु, म थोरै बोल्छु नि त ल, यसमा म बोलिदिन्छु अलिकति उता भएर। अघि तपाईँले चारवटा भन्नुभयो होइन, मैले त्यसमा तिनवटा त सायद मिल्यो होला होइन, तर फाइनेन्सको कुरामा चाहिँ म के भन्छु भने नि भाइ, त्यो पनि एक प्रकारले त मिल्यो। तपाईँले त्यो भनेपछि डेभलपमेन्टमा गएपछि त्यहाँ धेरै प्रफिट आयो होइन, तर फाइनेन्समा पनि त तपाईँले 2600मा बेच बेच भनेपछि त 2900 पुग्यो नि त अहिले, त्यहाँ पनि त फेरि छ त। त्यसलाई
तपाईँ मलाई एउटा कुरा के भन्नुहोस् भन्दा 2600को इन्डेक्सबाट फाइनेन्स बढ्दै गर्दाखेरि 2800 2900 कतिमा खेलेछ आज।
भन्नु त 29, अहिले 29।
तपाईँले मलाई 2600को इन्डेक्सबाट तपाईँले मलाई एउटा के देखाइदिनुहोस् भन्दाखेरि 20% बढेको एउटा फाइनेन्सको स्टक देखाइदिनुहोस् ल।
एनएफएस बढ्यो त,
2600को फाइनेन्सको इन्डेक्सबाट तपाईँको 2800 2850 पुग्दाखेरि 20% बढेको एउटा फाइनेन्स देखाइदिनुहोस्। म तपाईँलाई डेभलपमेन्ट 5वटा देखाइदिन्छु, 6वटा देखाइदिन्छु ल।
एनएफएस एनएफएस बढ्यो, सिएफसिएल बढ्यो होइन, त्यो पनि झुट त भएन।
ल लाइक म चार्टमै जान्छु तपाईँको।
ल
होइन, कुरा गर्दै गर्नुहोस् न, कुरा गर्दै गर्नुहोस् न।
हेर्नु प्रफिट बजार अब प्रोफेसरहरूले छन्, हेर्नुहोस् कपी जाँच्दै छन्।
हजुर हजुर दाइ, हजुर
अब तिनजना तपाईँले त्यो परीक्षार्थीले चाहिँ त्यो कपी जाँच्ने मान्छे रोज्न पाउँदैन। त्यो हाम्रो मुलुकी आचार संहितामै लेखेको छ, यो परीक्षार्थीहरूले यो मेरो कपी चाहिँ फलानाले जाँचिदियोस् भन्न पाउँदैन।
पाउँदैन, हामीले
त्यो
एग्री दाइ, एग्री
पाउँदैन।
तपाईँको यो
अब न्यान्सी म्याम
एग्री, एकदम एग्री दाइ।
अपिल चाहिँ डाइरेक्ट खारेज, यो अपिल चाहिँ खारेज गरिरहेको छ। म सोध्नुपर्ने मान्छे, मैले परीक्षार्थी लोकसेवाको त्यहाँ हाम्रो रोस्टरमा छन्, हाम्रो विज्ञहरू छन्, कपी जाँच्न सक्ने।
अनि प्रोफेसर न्यान्सी म्यामले भनिरहनु भएको थियो अघि, के भन्दै हुनुहुन्थ्यो, काट्यो कि?
हो न्यान्सीजीले भन्नुहुन्छ। ल अब न्यान्सीजी ल भन्नुहोस्,
के भन्नुभयो सर? क्वेसन के थियो? मैले के भनौँ?
कुरो के थियो भने न्यान्सीजी, हाम्रो प्रफिट बजारले चाहिँ मैले धेरै राम्रो कुरा भनेको छु भनेर भन्नुभयो। के के भन्नुभयो? मलाई 5वटा पोइन्ट भन्नुभयो, हाइलाइट गर्नुहोस् भने मैले होइन। अनि प्रफिट बजारले के भन्नुभयो भने मैले 1900मा फाइनेन्स हुँदा 2600 पुग्छ भनेर भनेको थिएँ, त्यो मेरो मिल्यो भन्नुभयो। अनि नम्बर 2मा के भन्यो भने 2600 पुगेपछि फाइनेन्स बढ्दैन, डेभलपमेन्ट पख्नु न, म भनिदिइहाल्छु।
त्यो
2 नम्बरमा डेभलप फाइनेन्स बढ्छ भनेको थियो, त्यो पनि मैले भने पुग्यो भनेर भन्नुभयो। 3 नम्बरमा चाहिँ के आउँदा चाहिँ अब चाहिँ बढ्छ भनेर भनेको थिएँ, त्यसपछि बढ्यो भने त्यो तपाईँले भन्नु पर्दैन, त्यो मैले भनेको थिएँ, मैले धेरै पोहोरदेखि नै भनेको थिएन भने मैले पहिलो। अनि चौथो नम्बरमा चाहिँ अब यसमा चाहिँ अब तपाईँ अब प्रोफेसर न्यान्सी अब कापी जाँच्नु पर्यो।
प्रकाश सर, त्यो प्रफिट भाइले भनेको त्यो फाइनेन्सको कुरा छ नि, त्यो भनेर त मलाई घाटा लाग्यो नि त। 4-5 लाख रुपियाँ घाटा लागेको छ त्यहाँदेखि स्टप लस गर्नु ठिकै छैन।
ल खतम।
इभ्यालुएटरले घाटा नाफाको हेर्छन्, त्यहाँ के कुरो के हो त्यो हेर्छन्। इभ्यालुएटरले लोकसेवा कापी जाने मान्छेले त्यो मलाई घाटा भयो कि नाफा भयो भने हेर्छ, त्यहाँ गएर टेबल कुर्सीमा बसेर त्यो इभ्यालुएसन गरेपछि चाहिँ नाफा घाटा हेर्छन्।
प्रफिट भाइले भनेको
के हो कुरो न्यान्सी?
होइन, अनि उहाँको कुरा सुनेको अनुसारै गर्नुभएको अरे नि त म्यामले, प्रोफेसर म्याम।
घाटा लाग्यो भनेर
ल अब दुईजना प्रोफेसर भयो, अर्को प्रोफेसर मैले कपी जाँच्ने
होइन, यस्तो भयो के सर, अब जति विज्ञ बन्नु परेको छ।
अब
होइन होइन,
अब हेर्नु, यहाँ सबैलाई सबै चिज भन्नु परेको छ, सबै फेके हुन्।
हुन त फेरि अर्को कुरो फेरि अब हुन त
कसैलाई अमिताभ बच्चन बन्नु परेछ, कसैलाई श्रीदेवी बन्नु परेछ, कसैलाई मेसी बन्नु परेछ, सबै फेके हुन्। सबैको आफ्ना इच्छा आकाङ्क्षाहरू छन्। हेर्नुहोस्, उनीहरूलाई बन्नु परेछ, बन्न सक्दैनन्, त्यो भिन्दै कुरो भयो। त्यो किन सकेनन् त्यसका कुरा भिन्दै छ। उनले किनेका स्टक किन बढेन, उनले किनेका स्टक किन बढेन
प्रकाश दाई, म
होइन हौ, न्यान्सी म्यामलाई कसरी घाटा लाग्यो, कसरी घाटा लाग्यो, त्यो घाटा कसरी क्षतिपूर्ति गर्ने त्यो पनि एकचोटि बुझौँ न पहिला,
भन्ने त्यसका कारणहरू अन्धै छ। कसरी घाटा लाग्यो? हो
भाइले
नपूर्ति भइहाल्छ कि अहिले।
हो, कुरो यो हाम्रो लामाजी हुनुहुन्छ त, लामाजी कहाँ जानुभयो हाम्रो रञ्जित लामाजी?
सबलाई
न्यान्सी म्यामको कुरा सकेको छैन, प्रोफेसर न्यान्सी म्यामकै सकिएको छैन।
ए हेर, न्यान्सीजीको सकेको छैन। ल न्यान्सीजीको सुनौँ ल ल, ओके ओके
छैन छैन,
त्यही त प्रफिट भएको कुरा सही भयो होइन, सही भएपछि मलाई घाटा लाग्यो।
ओके।
मैले हामीले बुझेन म्याम, एकचोटि फेरि एकचोटि दोहोऱ्याइदिनु न। सही भएपछि कसरी घाटा लाग्यो त? उहाँले त राम्रो राम्रो कुरा गर्नुभएको थियो त अनि।
मैले जानेको थिएँ, उहाँले यसो भन्नुभयो नि त, अनि मलाई घाटा लागेन त।
होस् भन्नुभएको मैले भन्दै गर्दाखेरि उहाँले चाहिँ मान्नु भएन, फलो नगरेपछि मेरो कुरा मिल्यो, उहाँलाई घाटा लाग्यो भन्ने कुरा। उहाँले मलाई फलो गर्नु भएन, मेरो कुरा मिल्न गयो, उहाँले फलो नगरेपछि घाटा लाग्यो।
हो त म्याम, त्यस्तै हो।
होला सायद।
ल खत्तम, ल मिल्यो, ल त्यसो भए सिद्धियो ल।
अर्को पर्यो हाम्रो इभ्यालुएटर, मैले गौतमजीलाई जुन मान्छे डाइरेक्ट भेटे मान्छे, डाइरेक्ट भेटे मान्छे, ल गौतमजीलाई चाहिँ, गौतमजीको चाहिँ इभ्यालुएट गरेर अब रिजल्ट अहिले चाहियो।
प्रोफेसर गौतम।
ऊ हाम्रो परीक्षार्थीले अहिले चाहिन्छ भनेको डाइरेक्ट कुरो।
के भयो रे दाइ, के भयो, के भयो रे दाइ?
कोही
अब मैले रिपिट गर्दिनँ के भने भनेर रिपिट गरेँ, तपाईँले सुन्नु भएको छ, अहिले हुनुहुन्छ, म भन्दिनँ।
फेल कि पास त्यति भन्नु पर्यो होइन?
के कुरा, के फेल कि पास?
अङ्ग्रेजीमा दिउँ तपाईँलाई, अङ्ग्रेजीमा चाहियो तपाईँलाई
प्रोफिट भाइलाई पास गराइदिनु पर्यो।
ए प्रफिट भाइ भनेको हाम्रो राम्रो भाइ, एकदम इन्टरटेन गर्छ, रमाइलो छ मान्छे।
फेरि?
त्यो भन्दा पनि बजारको बारेमा चारवटा गेस गर्नु भएको थियो अरे उहाँले,
अब धर्का सर ए बजारको बारेमा भनेको माउन्ट हाम्रो दोस्रो माउन्टेन भाइ हो।
ठ्याक्कै मिलाइदिने।
अर्को फोर्थ इभ्यालुएटर मैले हाम्रो दिपेन्द्रजीलाई अब फेके हो कि ओरिजिनल हो?
अँ ठ्याक्कै ठ्याक्कै माउन्टेन भाइ हो, ठ्याक्कै मिलाइदिने।
होइन, हाम्रो दिपेन्द्रजीलाई इभ्यालुएट गर्नुहुन्छ। दिपेन्द्रजी हो कि अब ओरिजिनल हो कि फेके हो थाहा छैन, बोलेपछि म चिनिहाल्छु।
यो फेके, प्योर फेके पऱ्यो, प्योर फेके पऱ्यो, उहाँले बोल्नुहुन्न, अर्कै प्रोफेसर
प्योर फेके?
दिपेन्द्र, हाम्रो
चाहियो।
ए डाइरेक्ट फेके हो, ए डाइरेक्ट फेके।
ओरिजिनल दिपेन्द्र दाइले त भनिसक्नुभयो कि तपाईँहरूलाई थाहै छैन। हेर्नुहोस्, विष्णु बस्याल जस्तो मान्छेले फाइनान्स 1900 चल्दै गर्दाखेरि 1500 1400 देखाएर दुबई गएको हो त्यो मान्छे। बरु हाम्रो प्रफिट भाइले त 2600 2700 त भने हो भनेर भनिसक्नुभयो। तपाईँहरूले कतिजनाले सुन्नुभयो सुन्नु न भन्नुहोस् बरु यहाँ हेर्नुहोस्।
हो हो, यो कुरा त हो।
हो, सुने हो, सुने हो।
हो दिपेन्द्र।
तर नि म कहिले पनि बिर्सिनँ के, पुग्यो तर मलाई घाटा लाग्यो क्या, म कहिले नि बिर्सिनँ।
अरू रोस्टरमा को को हुनुहुन्छ भन्नु त, म उसैलाई नियुक्त, मलाई चारजनाको ओपिनियन चाहिन्छ। I always believe on 360 degree appraisal. 360 degree appraisal means 90 degree first क्वाड्रेन्टमा, अर्को 90 डिग्री सेकेन्ड क्वाड्रेन्टमा, अर्को 90 डिग्री थर्ड क्वाड्रेन्टमा, अनि फोर्थ क्वाड्रेन्टमा, त्यस्तो चाहिन्छ मलाई।
ल ल, प्रोफेसर सन्जु बाबाको इन्ट्री भएको छ।
I always do.
ल सन्जु बाबा एक प्रोफेसर।
मलाई अति भयो क्या, अति भयो क्या, अति भयो। ए प्रफिट भाइ,
ल ल ल ल ए ल सञ्जयजी, ल तपाईँ नै इभ्यालुएटर हुनु होला।
ल ल आउनुहोस्, welcome welcome, नमस्ते।
तपाईँले कुनै दिन पासै गर्नुभएको थियो सञ्जयजी, ल लोकसेवा पासै गर्नुभएको थियो, जेमा पास गरेर गर्नुभएको थियो भन्नुभएको छैन। तर अब यो हाम्रो यो
अमल गरे हो दाइ, मैले गरेर छोड्या हो, जागिर छोडेकै हो गरेर।
गरे अब त्यसको कुरा चाहिएन। अब हाम्रो यहाँ प्रफिट ब्रदरले भन्यो यो कुरा, अब सुनेको छैन भने म रिपिट गर्न सक्दिनँ है।
सुन्नु भएको छ उहाँले, सुनेर अति भएर आउनु भयो अरे।
सुन्नु दाइ, भर्खर आएको, भर्खर आएको मात्रै मात्रै के हो भन्दाखेरि यो बिचरा भाइ, यो मलाई कता कता याद आयो क्या मलाई।
ल ल,
त्यो अर्को एउटा उही जमाना 4 वर्ष अगाडि एनएचपिसी भाइ, एनएचपिसी भन्ने भाइ थियो क्या, एनएचपिसी भन्ने भाइ थियो।
यो सञ्जय त अरू अरूसँग चाहिँ मलाई जोड्ने काम नगर्नुहोस् है।
अनि चुप्पा लाग्यो, चुप्पा लागेको छ।
मेरो कुरामा मलाई जोडेर भन्नुहुन्छ।
होइन, इभ्यालुएटरले त्यसरी होइन, इभ्यालुएटरले डाइरेक्ट पोइन्ट नम्बर 1 यो उसले लेख्यो भने, यो उसले भन्यो भने यो करेक्ट छ कि छैन, कारणसहित भन्नुपर्छ।
मोर्चाए भन्ने मोर्चा भनेर म भन्दैछु त, म भन्दैछु त। अनि एनएचपिसी भन्ने भाइ थियो। एनएचपिसी भाइले सर्लक्कै कमायो एक राउन्ड।
70 आयो कि 30 आयो, 70 र 30 भन्दा धेरै, 70 भन्दा माथि दिन पनि पाइन्न, 30 भन्दा तल पनि दिन पाइन्न, कारण नखोलिकन।
एनएचपिसी
मैले डाइरेक्ट भन्दैछु।
तपाईँ बोलिराख्यो भने त दिनै पाउनु अब।
ल दिनु
केमा दाइ, केमा केमा?
प्रफिट भाइले कति मार्क्स पाउनुभयो भन्ने कुरा।
ए, प्रफिट भाइले त उसको त स्क्रिप्ट हेर्दाखेरि त उसले मार्जिन पाउने सम्भावना त 50% स्क्रिप्टमा छैन। त्यो अलिकति 50% स्क्रिप्टमा थियो, त्यो पनि बेचेर भ्याइसक्यो। त्यो भविष्यको चाहिँ यसो मैले हेरिरहेको छु, कुनै स्क्रिप्टले बेचेको हेर्दा मलाई दिक्क लागेको छ, दिक्क क्या, वाक्क प्याक्क। त्यो योगेश्वर अमात्यको गीत याद आयो।
तपाईँलाई सोधेको क्वेसनको एन्सर गर्नुहोस् न भैया। तपाईँ भात के खानुभयो, दाल के गर्नुभयो, तरकारी के बनाउनु सोधिरहेको छ।
इभ्यालुएटरले उसले कपीमा जे भनेको छ त्यही मात्रै गर्ने, उसको मात्रै हेर्ने हो, अरू केही हेर्नु परेन।
आजको एक्जाम मात्रै।
म बिस्तारै तिम्रो माया सम्झी म त वाक्क भएँ अनि
आजको
ल ल,
योगेश्वर
प्रकाश दाइ।
हाम्रो नवराजी अर्को इभ्यालुएटर हाम्रो नवराजी आउनु भएको छ।
अमात्यको गीत थियो।
नवराजी, हाई नवराजी।
बन्द
ल ल,
अनि दाइ
जाँच गर्न लागेपछि कहाँबाट हुन्छ?
हाम्रो रोस्टरजी नै हुनुहुन्छ नवराजी।
सर, प्रोफेसर नवराजलाई पनि स्वागत छ।
म चारजना, त्यसपछि म डिक्लेयर गर्छु यो प्रफिट बजारको।
ल नवराज सरलाई।
मैले आज रिजल्ट म आजै गर्छु म। गर्छु।
आउँछ आउँछ, सेकेन्ड डिभिजन आउँछ दाइ।
नवराजी हाई नवराजी।
सेकेन्ड डिभिजन चाहिँ उसलाई ल्याउनु पर्छ, हामीले बल गर्नुपर्छ।
पाउनु पाउनु सञ्जयजी पाउनु। तपाईँले सब्जेक्टिभ भन्दा अब्जेक्टिभ भन्दा सब्जेक्टिभ इभ्यालुएसन गर्नुभयो तपाईँको अहिले म नवराजी।
होइन, सेकेन्ड डिभिजन त आउँछ, उसको आउनै पर्छ सेकेन्ड डिभिजन। सेकेन्ड डिभिजन आएन भने थर्ड डिभिजन चाहिँ स्योर। मार्केट चाहिँ माथि पुगेर हजारको 6,000को आएर उसको सेकेन्ड डिभिजन चाहिँ स्योर हो। नभए पनि थर्ड डिभिजन त आउँछ आउँछ, थर्ड डिभिजन त आउँछ आउँछ क्या, सेकेन्ड डिभिजनसम्म स्योर हो। त्योभन्दा माथि मैले
जे होस्, पास पास भयो होइन त?
अनि बेच्न पनि भविष्यको लागि त मैले हेरिरहेको स्क्रिप्ट छ क्या दाइ।
खोइ हाम्रो नवराजी पाउनु, हाम्रो नवराजीको यो म रिजल्ट प्रकाशित गरिदिइहालौँ भन्ने खोजेको। अब नवराजी नै कता हुनुहुन्छ?
रिजल्ट सार्नु पर्ला जस्तो छ अब।
रिजल्ट प्रकाशित गर्न प्रकाश सर सुन्नु पर्यो, मेरो अरू काम छ।
प्रकाश दाइ, यस्तो थ्योरी यो इकोनोमिक
होइन,
यो नवराज सरको
स्ट्याटसको यो अहिलेको
के को चलिरहेको के को इक्जाम चलिरहेको छ रिजल्ट निकाल्नलाई?
आयो के।
डाइरेक्ट हाम्रो प्रफिट बदरले के भन्नुभयो भने मैले भने सबै मिलेछ भन्नुभयो। एक नम्बरमा के मिल्यो भन्दा 1900 फाइनेन्स हुँदा 2600 पुग्छ भनेको थिएँ, त्यो मिल्यो भन्नुभयो। दुई नम्बरमा 2600 फाइनेन्स पुगेपछि डेभलपमेन्ट ब्याङ्क बढ्छ भनेको थिएँ, त्यो मैले भनेको मिल्यो भन्नुभयो। तिन नम्बरमा चाहिँ के भन्नुभयो भने 1816 त्यो नेप्से आउँदा मैले चाहिँ यो बढ्छ भनेर भनेको थिएँ भने तपाईँले भने होइन, त्यो मैले भने हो, 1800 भन्दा तल जाँदैन भनेर मैले भने, तैपनि त्यसमा नि तपाईँले इभ्यालुएट गर्नु। अनि फोर्थमा चाहिँ के भन्नुभएको थियो भने अब र अहिलेलाई तिनवटा फोर्थ त बिर्सेँ मैले नि, कि अलि ल्याङ ल्याङै कुरा गर्नु। यसको direct yes no objective evaluation गर्नुपर्छ।
विज्ञ बनाइदिनु पर्यो।
Objective evaluator one of the evaluator.
यसमा चाहिँ मैले सिधा भन्नुपर्दा अहम मम भन्न दिउँ, रमाउन दिउँ, प्रगति गर भनौँ, च्याप्टर क्लोज।
ल ल ल, अब नयाँ
विज्ञ बनाउनु पर्यो कि विज्ञ बनाइदिनु पर्यो।
तपाईँको फेसबुकमा आएको स्ट्याटसको बारेमा के हो यो खास कुरो?
तपाईँ नि लोकसेवाको इभ्यालुएटर हुन लायक हुनुहुन्न नवराजजी, तपाईँ नि लायक हुनुहुन्न। त्यसरी होइन, यो चाहिँ यो कारणले यो गलत छ त्यस्तो भन्नुभयो। तपाईँ नि लोकसेवाको इभ्यालुएटर हुन लायक हुनुहुन्न।
होइन, म चाहिँ यो भनेको थिएँ भन्ने कुरामा भन्दा नि म चाहिँ लिखितमा विश्वास गर्ने मान्छे हो क्या प्रकाश सर। तपाईँले त्यो लोकसेवा पास गर्नु भएको छ नि लिखित दिएर।
ओ यो लिखित अहिले लिखित जाँचै भएको अहिले भएको रिजल्ट प्रकाशन आजै गर्नुपर्ने।
होइन, तपाईँलाई लिखित चाहिएछ भनेको तपाईँहरू चाहिँ चेक गर्न सक्नुहुन्छ है। तपाईँ जुन 25।
हो, मलाई चाहिँ कस्तो खालको चाहिन्छ भने जुन बेला भने हो त्यो बेलामा यति अवधिभित्र यति पुग्छ भनेर लेखेको त्यो देखायो भने चाहिँ म पत्याउँछु होइन। नभए भनेको थिएँ, यसो गरेका थिएँ, उसो गरेका थिएँ, अब त्यो के के गरेका थिएँ।
तपाईँ नि कुलमान हो क्या, मलाई लिखितै चाहिन्छ, ऊर्जा मन्त्रालयबाट लिखितै चाहिन्छ मलाई जोड्नलाई भन्ने तपाईँ नि कुलमा नै हो क्या नवराजी?
अनि भने नमिले पनि भनिदिन्छु म त प्रकाश दाइ। प्रकाश दाइ,
के हो कुरो?
ए प्रकाश दाइ, पख्नु
पूर्वेलीको मान्छे
म चाहिँ
पख्नु, तपाईँले भने नमिले
अँ
प्रकाश दाईले पास गरेको त्यो लोकसेवाको त्यो कपी जाँच्ने मान्छे।
भन्नुभयो, भने नमिले पनि म भनिदिन्छु।
तपाईँ नि अब पूर्वेलीहरू त अब सबै ऊ हुन्छ नि, हेर्नुहोस् होइन। हुनु अब लिखितमा भने जस्तो हो भने त कुलमानले भने जस्तै हो क्या हो तपाईँको नि कुरो?
ए दाइ, ए दाइ,
ऊर्जा मन्त्रालयबाट नआइन्जेलसम्म जोड्दै जोड्दिनँ लाइन भन्ने पार्टी हो क्या तपाईँ?
ओ दाइ, भने भन्नुभयो, भने नमिले नि त म नभए म भनिदिन्छु, भने नमिले पनि म भनिदिन्छु फेरि।
बेटर बरु फेरि।
यो
होइन होइन, अब यो एक्जामतिर नजाउँ, अब हामी मार्केटतिर जाउँ।
पार्सियल इक्जाम दिनुपर्छ भने नमिल्यो पार्सियल। भने नमिले फेरि दुई तिनवटा धेरै कुरा छैन। 1700 चाहन्छन् मिलेन, अनि त्यस पछाडि हाइड्रो पावर 26वटा माथि जाँदैन मिलेन, फाइनान्स 26 जाँदैन मिलेन, डेभलपमेन्ट बैङ्क यहाँबाट कहाँ माथि जान्छ भन्ने थाहा छैन, यतिसम्म जान्छ भन्ने भनेको छैन, मात्रै के के भनेको छ। अरू पनि छन्, थुप्रै छन्, मैले सम्झिरहेको छैन अहिले। अरू पनि भन्छु है प्रफिट भाइ, नरिसाउनु।
यो बधाई छ है, बधाई छ हाम्रो के हाम्रो दाईको नाम के रे, भर्खर बोल्ने दाई, सन्जु दाईलाई बधाई छ।
के का बधाई, के का बधाई, जम्मा जम्मी
हाइड्रोको।
प्रफिट भाइले
मेरो जम्मा जम्मी 38% रिटर्न आयो, के का बधाई, 38% जम्मा जम्मी फरक फिर्ता आयो।
प्रफिट भाइले एक दिन मलाई
मान्छेले।
कतातिर कराउँदै हिँड्या सुनेको थिएँ। प्रफिट भाइ के भयो त्यसको आज?
कुन के को हो कुरो?
प्रफिट भाइलाई थाहा छ त्यो कुरो,
के को हो कुरो? सिरिजी भन्नु त के को हो कुरो?
यो अब ब्याङ्कमा बुल आउँछ भन्ने एकजना को थियो है?
त्यो प्रफिट भाइ आफैले भन्छ।
म एकजना हो, हेर्नुहोस्, बुल आउँछ कि के आउँछ, भोलि कति स्टक पुग्छ भन्ने, नेप्से कति पुग्छ थाहा नहुने मान्छे म एकजना हो।
थाहा हुने चाहिँ म एकजना हो।
What do think फेकेस?
अर्को
म एकजना हो थाहा नहुने।
प्रकाश।
गजब लागेको छ क्या दाइ, तपाईँको फलोवर्स टन्नै हुने, मसँग पनि टन्नै हुने, अनि
प्रकाश सर बुलाउँछ भन्ने मान्छे रे, प्रकाश सर बुलाउँछ भन्ने मान्छे रे,
निमा म्याम छ नि, नाम चाहिँ अर्कै हो होइन, फलोवर्स हुने।
प्रकाश सर के रे के रे?
यो प्रफिट भाइको त मैले त फेसबुक पनि भेट्दिनँ है, फेसबुक पनि भेट्दिनँ यो प्रफिट भाइले। मै फलो गरिदिन्छु बरु, मै फलो गरिदिन्छु भन्दा नि फेसबुक पनि भेट्दिनँ प्रफिट भाइको। यो अर्को कहाँ आयो प्रो प्रो प्रो, यसको फेसबुक पनि भेट्दिनँ मैले जिन्दगीमा, मै फलो गरिदिन्छु बरु, मै गरिदिन्छु, त्यही भेट्दिनँ।
तपाईँले त छोरीलाई कहाँ कहाँ लिएर बस्नु त?
के गर्ने होला तिमीहरूलाई?
सन्जु सर, अनि हजुरले कसरी भन्नुभयो कि मेरो नाम निमा होइन भनेर? ल भन्नुहोस्,
भाइ तपाईँको थाहा छ मलाई।
के हो? ल भन्नु नि त एकचोटि, म पनि जान्न चाहन्छु मेरो नाम के रहेछ।
कसरी थाहा भयो? तपाईँले नि प्रफिट बजार जस्तै प्राइभेटमा लिएर गएर कुरा गरे हो कि के हो भन्नुहोस् सञ्जयजी।
ल भन्नुहोस्, होइन के रहेछ एकचोटि पहिला नाम सुनौ न, नाम सुनौ न।
प्रफिट बजारले भन्यो पहिला म प्राइभेटमा गएर कुरा गरेँ भनेर भन्यो, कुरो त्यहाँबाट सुरु भयो।
चार वर्ष चार वर्ष चार वर्ष चार वर्ष अगाडि
अब तपाईँले नि भन्नुभयो मलाई थाहा छ भन्नुभयो, किन भन्नुभयो भन्नुहोस् ल सञ्जय बजार।
मसँग त दाइ इबिना भन्ने छ क्यारे, इबिना भन्ने छ क्यारे, निमा त छैन मसँग। कि अब निमा पनि जोडौँ कि क्या हो?
अनि तपाईँसँग इबिना छ भन्दैमा म इबिना नै हुन्छु त?
तपाईँको कन्फ्युजन हो नि त त्यो त।
कसरी हुन्छु इबिना?
त्यही त, एबिना हो भने कि प्रमाण ल्याउनुहोस्।
अनि अनि के म Nima होइन भन्ने प्रमाण ल्याउनुहोस्, अनि पो निमा होइन भन्न पायो।
I am evidence based person हो।
प्रकाश सरले भने जस्तै मलाई पनि फेरि यहाँ मेरो नानी त हेर्नु यहाँ ऊ भइसक्यो, यहाँ म कतै निमा त होइन कि क्या
अब त के
प्रकाश दाई, 50% यो प्रफिट बुक गर्ने टाइम हो।
हो भनेर।
तपाईँहरूले लानेमा प्राइभेटमा गएर कुरा गर्ने हो निमाजी भने के हो कुरो तपाईँहरू? मैले प्राइभेटमा कुरा निमाजी यो हो फलानु हो फलानु हो, प्रफिट बदललाई त्यही भन्दै थियो।
हे नवराज सर
मैले प्राइभेटमा कुरा गरेँ, हामीले दुईजनाले देखेन भने हामी प्राइभेटमा छौँ भने बुझ्छौँ भन्ने।
खोइ Navraj sir, Navraj sir खोइ, नवराज सर खोइ, के तल गएर कहाँ गएर के के लेख्नु भयो?
What is this? हो, नवराजीलाई बोलाउनु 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 बोलाउनु, नवराजीलाई पनि बोलाउनु बोलाउनु।
चाहिने नचाहिने। माथि आउनुहोस्, माथि आउनुहोस्, तपाईँ बोल्नुहोस्, के भन्नुभयो, के लेख्नु भयो? हँ,
हो, नवराजीले पनि भने हो, त्यो भने हो। ल पखाउनु, म ठिक लाउँछु
हो त्यही त भने।
कसले फाले दाइ फाले
प्रकाश दाई, प्रफिट बुक गर्ने टाइम हो कि होइन यतिखेर 30-35%?
दाइ नवराजीलाई कसले फाले फाले गजबसँग फाले, यस्तो दुष्टहरू रहेछ।
तपाईँहरू कुरा, बाँकी तपाईँहरू जस साडा हो।
मैले ल्याइसकेँ, मैले ल्याइसकेँ। ल भन्नुहोस्, के भन्नुभयो, त्यही भन्न के खोज्नु भएको नवराज?
नवराजी, हाई नवराजी, तपाईँले नि त्यो भने अरे हो, मैले त सुनेको छैन। निमाजीसँग प्राइभेटमा कुरा गरेको, निमाजी फला एबिना हो भने हो।
होइन के होइन, त्यो होइन, हेत्तेरिका, यति कुरा थाहा पाएर कि निमाई कहिले पनि गर्दैन प्राइभेट।
ल ल, तपाईँ नै कुरा गर्नुहोस् ल, के हो नवराजीले भने निमाजीलाई?
प्रकाश दाइ, दुईजनालाई छलफल गरेर निर्णय निकाल्न लगाऊँ, हामीले छोडिदिउँ दाइ।
नवराजी अनेस्ट ओपन मान्छे हुनुहुन्छ, नवराजीले भन्नुहुन्छ, मलाई केही मतलबै छैन।
ए दाइ 20 वर्ष उमेरमा चाहिँ 20 वर्ष फरक उमेरमा चाहिँ गफ गर्न मिल्दैन है। 15।